3 वर्षपछि नेपाल फर्कियो, खुसी लाग्यो।
सोध्नुपर्छ पहिला।
हामी currently in Gatwick International Airport. हामी चाहिँ टिकटै नकाटिकन फ्रीमै आइयो।
40 पाउन्ड ठग्यो।
40 पाउन्ड फ्रीमै आइयो, मजा आयो। अब यहाँबाट चाहिँ हामी बस्न पर्छ लगभग कति घन्टा, बिहान 6 बजेसम्म अब एयरपोर्टमै बस्ने हो। जस्ट 12 बजे अहिले 12:30 भएको छ। अब यहाँ जाने कता बस्ने कता, पुरा अब ग्याटविक एयरपोर्ट पुरै घुमेर अब भोलि आउने हो एकैचोटि। फ्रीमै आएर हामी अहिले चाहिँ यहाँ पुरा यो
उताबाट पनि फ्रीमै, उताबाट पनि फ्रीमा।
चिल हान्न। हामी चाहिँ नर्थ टर्मिनलको लागि यहाँबाट सटल बस लिएर, सटल सिस्टम ट्रेन जस्तो। So we are going to North Terminal now. Shuttle bus from South Terminal to North Terminal. We are almost in North Terminal. अब हामी यहाँ बस्नुपर्छ अलमोस्ट लाइक 5 घन्टा। कहाँ बस्ने भन्ने कुरो थाहा छैन। सो गुगल बाबालाई सोद्धाखेरि चाहिँ सुत्न बस्न मिल्ने ठाउँ छ भन्थे। Lift to level 2 check in bags and air drop. अब हेर्ने हो क्या हामीले ग्याटविक एयरपोर्टमा कति घन्टा, 5 घन्टा कसरी बिताइन्छ त?
सुतेर बिताइन्छ।
फर्स्टमा हामीले बिताइयो यहाँ हाम्रो लगेज चेक गरेर, यो क्याबिन ब्याग चेक गर्ने ठाउँ, यो स्मल, उतापट्टिको लार्ज होइन,
लार्ज पनि गरिन्छ नि हो, लार्ज भने पैसा तिर्नेवाला लार्ज हो।
पैसा तिर्नुपर्छ। त्यसपछि यो चेक गरेपछि अब हामी खोज्दैछौँ बस्ने सुत्ने ठाउँ। अब यो रातभरि कहाँ गएर बस्ने त भन्ने कुरो हुन्छ। त्यसपछि के के गरिन्छ बिच बिचमा हामी चाहिँ त्यो कुरा गर्दै गइन्छ। हाम्रो सर हुनुहुन्छ यहाँ। सो यसरी चाहिँ बस्नुपर्छ रातिमा। यो के का नै ठुलो एयरपोर्ट भनेको जहाँ बस्ने ठाउँ छैन। ऊ त्यता मान्छे छन्, यता पनि त्यस्तरी मान्छे बसिरहेछन्। यस्तो छ अवस्था। यो 5 बजीसम्म यत्तिकै हो। यहाँ न त बस्ने राम्रो ठाउँ छ र त्यहाँ ती नानीले त्यस्तो भइरहेछन्। नानीले गरेको चाहिँ नानीले त्यहाँ ती योगा गर्दैछन् नानीले।
रातिको 2 बजे ग्याटविक वरपर यस्तो सुनसान ठाउँमा हामी दुई भएर हिँडिरहेछौँ। कहाँ हिँडेछौँ, किन हिँडेछौँ, यो कसैलाई थाहा छैन।
वास्तवमा हामी चाहिँ आएको सेलमा हो क्या, पानी किन्नको लागि। लास्टमा म आएको थिएँ दुइटा पानी लिनलाई के। वास्तवमा चाहिँ यस्तो सपिङ क्लब चाहिँ यो पानीको लागि हो है। 3 बजेपछि चाहिँ बल्ल यहाँ चहल पहल सुरु भएको छ। So I think it's the first flight, 5:25. Still need to wait 2 hours. अझै 2 घन्टा हामीले कुर्नुपर्छ बल्ल चाहिँ। So if you have got a boarding pass with you, you didn't need to drop the bag here if you have a small bag. So we are going direct to departure because we already check in online. I'll show that after completing the tour. So we're going to departure now. Submission बिनाको यहाँ पाइन्छ, यस्तो लामो लाइन छ। अब यहाँ के गर्ने भन्ने कुरो थाहा छैन। लिक्विड यहाँ लिक्विड खाएर यहाँ फाल्न पर्ने रहेछ नि त। अन्डर 100 एमएल एबोभ भयो भने यहाँ लिक्विड फाल्न पाइँदो रहेछ। यसरी एबोभ भयो भने चाहिँ लिक्विड फाल्न पाइँदो रहेछ। सबै इन्फर्मेसन चाहिँ हाम्रो यहाँ छ। गेट नम्बर हाम्रो चाहिँ 5:45मा बल्ल गेट देखाउने रहेछ। त्यसपछि बल्ल प्लेनमा चढिन्छ। यसरी चाहिँ सर्ट हातमा पासपोर्ट बोकेर लाग्यो। प्लेन चढ्नलाई नि जिन्दगीमा बस चढ्नु पर्दो रहेछ भन्ने कुरा दोस्रो पटक थाहा पाइयो। यहाँ जाइन्न, किन जाइने, कसले हेर्ने।
Your attention is required for the 2 minutes it does take. The crew are solely doing it for your benefits and the benefits of all those seated around you. Thank you in advance.
छोड्यो छोड्यो।
Sie Ihren Sicherheitsgurt geschlossen, bis das Anschnallzeichen erloschen ist. Wir
Welcome to Switzerland. Switzerland. It's not difficult for immigration. धेरै सजिलो छ। फ्याट एउटा स्ट्याम्प हान्यो, फिङ्गरप्रिन्ट दियो, काम तमाम सकियो।
फिङ्गरप्रिन्ट पनि बुढी औँलाको हानेन।
बुढी औँलाको हानेन, चावडा औँलाको मात्रै हान्यो। के गर्नु खोजेको हो होइन। अब चाहिँ चट्ट लाएर भच्च खाएर हामी चाहिँ बाहिर निक्लिँदैछौँ। यो can get food from Foodland, McDonald's, KFC, Little Orient, Turk, India, McDonald's again. यही रहेछ। दुनियाँमा जहाँ गए नि सजिलो भनेको म्याकडोनल्ड्स, तर यहाँ त म्याकडोनल्ड्समा अर्डर गर्न पनि युट्युब हेर्नुपर्ने रहेछ अवस्था। म्याकडोनल्ड्स चिल हान्ने भनेको पुरा सिस्टमै कस्तो अचम्म अचम्मको, युकेमा पाइने टाइपको त छँदै छैन। अब अर्डर आयो, अर्डर लिन जाँदैछु। हामी चाहिँ सुरु गरियो म्याकडोनल्ड्स। यत्रो ठुलो अर्डर पनि, अर्डर ठुलो त के थियो र, तर पनि क्या छिटो फ्याट आइसक्यो नि त। अब खानु पऱ्यो चट्ट लाएर यस्तो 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 यस्तो। त्यो भर्खर टिपेको क्या फ्रेस अङ्गुर के है, भर्खर त रक्सी बनाउनु लगाएको जस्तो अङ्गुर, कस्तो हेर्दै कस्तो राम्रो छ।
यो एउटा 40 के
बेच्ने तरिका नि what a kind of technique. र यो चाहिँ हामी स्विजरल्यान्डको सपिङ मार्केटमा यसरी राख्छ यो, क्या दामी छ। स्विजरल्यान्डको सपिङ मार्केट हिँड्दैछौँ हामी। प्रब्लम के भयो भने मेरो स्मार्टीको सिम यहाँ चलेन। स्मार्टीलाई फोन गरेको 2p पर एमबीको डाटाले चाहिँ चलाउनु पर्छ तैँले, 10p पर मिनटको चाहिँ पैसा लाग्छ कल गर्न भन्छ। That means if I use 3 GB मैले त उत्पात पैसा तिर्नु पऱ्यो। 3 GB भनेको त 1024 इन्टु 3400, 1600, 34 दुना 68 सय, 68 पाउन्ड तिर्नु पऱ्यो। अब सिम खोजेको सिम पाइँदैन फेरि, तनाव। युकेमा सजिलो थियो सिम खोज्न, यहाँ सिमै पाइएन। So I'm just looking for this now. हेरौँ के हुन्छ। The problem with UK SIMs, Lebara doesn't work, Smarty doesn't work, 3 doesn't work, so you need to buy a new SIM. र हामीले यहाँ बाई गऱ्यौँ के सनराइज 20 फ्रेङ्क, 8 डेजको लागि unlimited data, unlimited call, everything unlimited. SIM sorted गरेर हामी बल्ल एयरपोर्ट बाहिर निक्लियो, बडा कष्टसहित। यस्तो गर्मी, यस्तो गर्मी, तनावग्रस्त छ जिन्दगी। अब यहाँ कतिको महँगो छ बाहिर ट्रान्सपोर्टेसन भन्ने कुरो चाहिँ थाहा छैन। खतरनाक छ यो त, खतरा लिफ्ट रहेछ यो। खतरनाक लिफ्ट जाँदैछ माथि, कसरी जाने थाहा छैन। स्पार्क
วิวเห็น360 องศา
เปิดประสบการณ์
ไม่เคยมาจริงเหรอ ไม่เคยมา มันใหม่แต่
लेफ्टमा हुन्छ।
यसको चाहिँ स्लोएस्ट भनेको हेभी भनेको चाहिँ उतारो सबसे राइट हो होइन।
यो त फास्ट लेफ्ट।
हाम्रो त फेरि सेम हो क्या, बाटो पनि हाम्रै, कता कता हाम्रै यतै बाटो जस्तै लागिरहेको।
सेम हो क्या जस्तो लाग्छ।
ऊ ल्याउनु भएको भएन, वाइवाईहरू ल्याउनु भयो।
मलाई सानोमा
कन्ट्री छुट्याउँछ कि पारी जर्मनी भयो, सबै लाइनै जर्मनी भयो।
यो लेकले
अनि यता कर्नरको एन्डमा चाहिँ उस अस्ट्रिया पर्छ, अनि त्यसपछि अब यो स्विजरल्यान्ड भइहाल्यो।
यो पारी देखिएको चाहिँ जर्मनी हो।
जर्मनी हो। त्यहाँबाट बोट लिएर जर्मनी जान मिल्छ कि चालेर कहिलेकाहीँ म गइरहेको हुन्छु एक दुईचोटि, नत्र चाहिँ उसकोमा गरेर कनेक्सन हो।
कनेक्सन हो,
यहाँबाट चाहिँ गरेर उता चाहिँ घुमाइदिने मान्छे हुन्छ।
ए सब थोक चाहिँ 5-6 फ्रेङ्कभन्दा माथि छ, तर एउटै मात्रै उसमा लिडलमा मात्रै 2-3मा नर्मल्ली युकेमा जस्तै सामानहरू पाइन्छ सस्तो सस्तो। नभए लिडल बाहेक अरूमा हामी सपिङ गर्न गइयो भने चाहिँ डुबियो। So one and only option भनेको सस्तोमा सपिङ गर्न छ भने ओन्ली लिडल।
त्यहीँ थर्ड हुन्छ एक
जे होस् 3 वर्षपछि नेपाल फर्कियो, खुसी लाग्यो। नेपाल विकास, नेपाल विकास भएछ। ओहो, नेपाललाई लिडल आएछ नि त। अब चाहिँ प्रगति हुन्छ है नेपालको।
यहाँ उ गर्दा हुन्छ।
Finally in accommodation. Hurrah! Good rooms.
Bachelor सकेपछि ऊ आयो, अनि त्यसपछि म अनि एक वर्षपछि ऊ ब्याचलर सकेर आयो, अनि म मास्टर सकेँ।
यहाँका दुईटा सेफहरूले पकाएको खाना
उहाँ पनि पर्नु
यहाँ गएर यसरी रेडी भयो। चटनी, भात, दाल, तरकारी, मासु, चटनी, यसलाई चटनी भन्छौँ हामीले, र तरकारी आउँदैछ।
अचार
अब हामी खाँदैछौँ।
सुरु गरेँ म
रातिको 11 बजे स्विजरल्यान्ड।
11।
यो त भात खाना
रेडी।
अन छ अब अन।
ए सोध्नुपर्छ पहिला।
कहाँ राख्यो भन्दै भन्दै
यहाँ अङ्कलको खिच्यो, अङ्कलको। हो त्यसरी हो, अलि फेस देखिने गरी बाबु, अलिक पछाडि आऊ। हो त्यसरी खिच्नुपर्छ ल।
अलिक पाइन चोच यता।
ए ग्याप। अँ।
उसलाई रमाइलो लागेको छ क्या त्यो गरेको।
बसन्त
त्यो आएन त्यहाँबाट भयो ल भयो यसरी।
यता आऊ त पहिला। विवाहले के खाएको?
यहाँ चाहिँ अब खानपिन हुँदैछ। ठिक छ
एकदम मजाले खाइयो।
हजुर, बल्ल खाँदै हुनुहुन्छ?
मेरो पालि बल्ल आयो।